हेलो एन्ड नमस्ते साथीहरू, स्वागत छ मेरो आजको नयाँ भिडियोमा। र I hope सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। र म पनि एकदम फिट एन्ड फाइन छु। र आजको भिडियो चाहिँ के कस्तो हुन्छ म हजुरहरूलाई देखाउँछु। र थम्बनेल र टाइटल हेरेर पनि थाहा पाइसक्नुभयो होला हैन। अनि हामी चाहिँ आज यतिखेर चाहिँ दिउँसो मैले भर्खर भ्लग स्टार्ट गर्दैछु हैन। अनि चाहिँ हामीहरू चाहिँ यहाँनिर कुकुरहरू भन्नाले नि यो कुकुरहरू राख्ने ठाउँनिर एउटा निमको बोट छ कि, अनि त्यो निमको बोटले चाहिँ त्यो भित्ता भट्काइरहेको थियो। अनि बुवाले बिहान काट्नुभयो। अनि त्यो काटेको त्यो दाउराहरू चाहिँ हामी सार्न टुक्रा टुक्रा बनाएर चाहिँ राख्छौँ, पछि बाल्ने हुन्छ नि त, त्यही भएर चाहिँ त्यो काट्न जाँदैछौँ। त्यो चाहिँ काटेर घाममा सुकाउने हुन्छ। अनि त्यो चाहिँ धेरै छैन, एउटा हाँगा मात्रै काटेको, एउटा हाँगा मात्रै काटेको। अनि त्यो चाहिँ हामी राख्छौँ। अनि पछि फेरि के के हुन्छ म हजुरहरूलाई देखाउँछु। आज चाहिँ स्पेसल पनि छ है साथीहरू, एउटा कुरा चाहिँ छ होइन, म हजुरहरूलाई भन्दै गर्छु, भिडियो चाहिँ हेर्दै गर्नु होला है साथीहरू, अन्तिमसम्म स्किप नगरेर हेरिदिनु होला साथीहरू, यस्तै माया दिनु होला। लौ त लागियो साथीहरू, अब चाहिँ लागियो। मेरो हातमा एउटा भोक्ता छ, यसले चाहिँ म काट्नै सक्दैन के, कसरी काट्ने हो, चप्पलै छैन त। अनि जाँदैछौँ साथीहरू, त्यहाँ चाहिँ कराकरै छन्। तलतलात्तपुर घाममा चाहिँ जानुपर्छ। मसिनो मसिनो गराउ काट,
मसिनो लाग्ने काट्ने।
काट्नुहोस् हजुर, काट्नुहोस्। ओ my God, यहाँ त पोहोर साल यहाँ सर्प मारे, तुलसीले सर्प मारेको थियो यहाँ। पोहोर साल के यहाँ तुलसीले सर्प मारेको थियो कि।
नानीलाई सर्प हुन्छ भन्ने त।
कपडा बेच्छ क्या भनेर मामाकी छोरी त्यो कहाँ यहाँ सुर्खेतमा भन्छन् त भरे एउटै नानीको यहाँ कता भेटेन क्या।
यहाँ त्यही त तिनको दिदी के, माइजूको दिदी के,
ए माइजूको छोरी होइन
जस्तै ठुलो मम्मी र हाम्रो मम्मी जस्तै तिन दुई बहिनीका छोरी हुन् के। सुर्खेत हो घर त खासमा। नै
भइरहेछ।
भ्लगमा पनि बोल्नु न एक दुईचोटि अनि गराइन्छ अहिले। यत्रो यत्रो
हेलो साथीहरू, मैले गाउँ काटेर हामी फेरि यहाँ दाउरा काटेर
रमाइलो छ नेपालमा, शिर शिर हावा।
निमको बोट ढालेको
यसको आगो बाल्छ आन्टी?
बल्छ।
ल त्यही त के, म त राम्रोसँग थाहा पाउन्न कि यसको।
त पुरा भुटे कुरी निकालेको
हा
होइसे एउटा होइसे त्यो ठुलो वाला त्यो फेरि
कुकुरी त के मान्छे काट्न
यो उहीँ पहाडदेखि ल्याएको हो यो, रोल्पादेखि।
पारा यस्तै छ हाम्रो काम। राजिका कहाँ गायब भयो त?
कसलाई दिन्छु भनेर आएन नि त।
म त एकैछिन अलिकति होला भनेको त यति ठुलो पो रहेछ।
त्यही त भनेको त तपाईँ ए एकैछिन भइहाल्छ भन्नुहुन्थ्यो।
कतिखेर जाने हो
अब हराइ हो जाने।
खराब के
म त सुतेको सुतेको त मेरो जाँगरै हरायो।
अब बोल्नु त जान्न नि।
धमाधम सुरु भइरहेछ यता यता।
यहाँ पछाडि सबै पुरा
देखे होइन।
यो त बाल्नु चाहिन्छ नि त।
नेपालगञ्जको धान है साथीहरू।
मेरो उसमा किन नानी ऊ हुँदैन?
के
त्यो लायक मात्रै हुन्छ, ऊ गराउँदा किन हुन्न?
कमेन्ट बन्द गरेको छु कि अहिले?
ए
कमेन्ट बन्द गरिदिन्छु नि अहिले।
त्यही भएर त्यो देखाउँदैन। मैले कति विचार गरेर हुन्छु, हुँदै हुँदैन फेरि।
रुख डाली भाँच्यो। त्यहाँ कसो सुरुवाल झुन्डेछ हौ? ओए त्यहाँ मेरो मोबाइल छ है। यति बनाउनु भलक बनाइ बनाइ मेरो जिन्दगी गइसक्यो।
नानीले काटेको दिदीलाई भन्छु।
नगराउनु तर म काट्छु कि।
छन्न गर्छ कि
केटा जस्तो देखिन्छ भन।
सेम केटा जस्तै
यिनी बाहेक अरू सबै केटा जस्तो देखिन।
पार्ला। त गर्मीमा हामी यहाँ तलतलाएको पुर घाममा यहाँ राधिका र म भएर यहाँ काटिरहेको छौँ।
टन्टलापुर भन्नु न।
के गर्नु र,
यो कारण त यो
के गर्नु र, यस्तै छ जिन्दगी भन्नु।
एउटा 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 यो रुख काट्न लाग्छ नि, यस्तै छ जिन्दगी।
गरे होइन। अब त्योमा त भन्नु पर्यो त।
ए त कहाँ छ? यहाँ आन्टीको यहाँसम्म पुगेको छ, यिनीहरूको यहाँसम्म पुगेको छ। ऊ कोइलाहरू कहाँ छ? थाहा रहेछ मेरो मोबाइल गयो भने।
मोबाइल गएपछि मात्र कराउनु
नत्र त्योले न आमालाई वास्ता गर्छ न बाउलाई वास्ता गर्छ न के वास्ता गर्छ। त्यो मोबाइलको कमी कमजोरीले यस्तो गर्छ। ओइ मेरो जुत्ता है,
उसको ठाउँ पाएको छैन।
ओए तपाईँ त ढलाइदिनु भयो, यिनीहरू के हो नढलाइदिनु न।
अब यहाँ यस्तो भएको छ भने के गर्ने त? गर्नै पर्छ सिङ त मलाङ र होला। अब
लाङ्ग्रो
अन्डे यो यहाँ राखेको कोही लगिदिन्छ कि नै होला? त्यही त
यहीँनिर त कसले लग्ला र नि आन्टी।
नयाँ त कोही फारिया देशीहरू त लग्छन् के, कोही देशीहरूले त लगिदिन्छन् के।
सो गाइस हामी चाहिँ बजार जाँदैछौँ है। साँझ परेको बेला 6 बज्न लागिसक्यो। हामी जाँदैछौँ, 6 भइसक्यो, गइरहेछौँ हामी चाहिँ।
6-5 बजी
हाम्रो काम छ, म हजुरहरूलाई देखाउँछु भन्छु पनि है साथीहरू। ए राजाकोटी हो, नेपालगञ्जीको नेपालगञ्ज फुलटेक्रातिर छ है साथीहरू। हो सोल्टिनी चिटिक्क परेर
बाटै बाटो
कहाँबाट बाटो हो र? एक्लै एक्लै यसरी हिँड्ने हो त?
के के हिँड्नु
के के गर्नलाई?
सरप्राइज त्यो खानामा हाल है।
सरप्राइज।
यो चाहिँ हाम्रो सर्टकट बाटो हो। अनि हाम्रो चाहिँ त्यहाँ मेन रोड चाहिँ त्यहाँ छ। अनि यो चाहिँ सर्टकट हो। म चाहिँ फर्स्टचोटि आउँदैछु है साथीहरू, फर्स्टचोटि।
बाटो होइन, यो हामीले आफै बनाएको बाटो।
अनि के भन्छ अरे, नानीले मलाई आज नयाँ बाटोमा ल्याउँदै हुनुहुन्छ। अनि हामी जाँदैछौँ। हामी चाहिँ त्यहाँ बजार गएर चाहिँ देखाउँछु है हजुरहरूलाई। अब त्यहाँनिर गएपछि हामी अटो पक्रिन्छौँ अनि जान्छौँ। नयाँ बन्दै रहेछ घर। त्यो बाटो होइन यो, यत्तिकै सर्टकट रहेछ त भन्नु पर्दैन पहिल्यै।
मलाई त अस्ति जेसले लिएर
अनि फर्स्ट टाइम जाँदैछु म यस्तो। फेरि दिनदिनै के कपडा लगायो यस्तो नभन्नु होला। यो चाहिँ म धोएर फेरि लगाएको, सफा हुनु पऱ्यो, त्यो एउटै लगायो नि केही हुन्न साथीहरू। राजाहरूको दरबारको गेट यही हो है साथीहरू। यसो म चाहिँ आज फर्स्ट टाइम देखिरहेको छु, घर नजिक भएर पनि के गर्नु र।
हेर्नु कतिचोटि यहाँ आइपुग्यो।
धुलो ए के धुलोमा ल्याउनुहुन्छ यस्तो? यता वाउ, कुन लग्नु
कस्तो राम्रो बाटो लगाउनु नि।
यो यस्तो राम्रो बटरफ्लाई वाला।
स्ट्रबेरी एक्लो
लौ साथीहरू लागि यो केक किन्ने।
अहिले मात्र। ए साथीहरू
लौ त है साथीहरू घरतिर लागि यता चाहिँ
हेर्नु यहाँ कस्तो राम्रो बनाएको अहिले।
कान्ति ताल भनेको यही हो। ए कान्ति होइन के अरे, रानी ताला हो, रानी ताला हो।
कान्ति ताल
सब्जी मन्डी यहाँ पनि तर जामै पर्छ।
बाटो सानो छ अहिले साँझको बेला
यहाँ अझै यो यत्रो वर्ष भइसक्यो यसको भित्र छिरेकै छैन।
जानु भएन।
कति धेरै मान्छे आउने रहेछन् आजभोलि।
आम्लाई
हेर्नु न कस्तो कस्तो राम्रो नि है, गएकै छैन।
लकडाउन बेला
बोटिङ पनि गर्थ्यो। लौ त है साथीहरू, लाग्यो घरतिर। केक ल्याएछौँ। अब म चाहिँ साँझ काट्ने बेला चाहिँ देखाउँछु। घर गएर अब खानासाना पकाउने अनि पछि केक सेक काट्ने, सबै रेडी सेडी गराएर केक काट्नुपर्छ साथीहरू। खासमा आज चाहिँ हामी मन्दिर जाने भनेको अनि भएन, के गर्नु र, हाम्रो जुत्तो परेछ अनि मन्दिर पनि जानु पाएनौँ। अनि चाहिँ सानो केक ल्याएर हामी चाहिँ बनाउँदैछौँ, मनाउँछौँ। हो कि होइन साथी नानी? ल साथी, हाम्रो चाहिँ बिजनेस स्टार्ट गरेको चाहिँ 1 मन्थ पुग्यो है साथीहरू, 1 मन्थ। अनि के भन्छ अरे, मैले चाहिँ टिकटकमा मात्रै टिकटकमा चाहिँ खुला त्यो खुलेको छु कि, आफ्नो अलग्गै आइडी खोलेको छु। अनि टिकटकमा चाहिँ म देखाइरहेको हुन्छु। अनि म युट्युबमा चाहिँ देखाएको थिइनँ। अस्ति चाहिँ मैले एउटा भिडियो गराएको थिएँ, मैले सामान लिन गएको अनि ल्याएर पनि देखाएको। म चाहिँ टिकटक भिडियोमा युट्युबमा बनाएको थिएँ। अनि यदि नयाँ हुनुहुन्छ भने साथीहरू, नयाँ भएकोले चाहिँ हेरिदिनु होला साथीहरू। अनि आज त ठ्याक्कै एक महिना भएको, अनि त्यही भएर चाहिँ हामी अलिक खुसी भएको छौँ कि 1 महिना पुरा भयो भनेर। अनि ठिक ठिकै भइरहेछ भनौँ न। हाम्रो केक लियाना कलेक्सन दामी छ। सो हामी चाहिँ केक काट्छौँ, हेर्नु होला।
किन
तपाईँहरूलाई सबै पुरा देखाउनु बेला केक देखिन्न।
के
अलिक टाढादेखि
यता आइज नि यहाँ त।
हाँ
अलिक टाढादेखि हो त्यहाँ
तेरो मोबाइल कता गयो राधिका?
है।
भयो।
खै काट्नु।
1 मन्थ कम्प्लिट निकाल्नु।
है।
ले।
त्यहाँ उसो बसेर दाइले त्यो लोकल कुरा दुईवटा बेच्छ।